हजुर, यो अब हामी दाउरा चिर्न थालेको होइन।
के गर्दै हुनुहुन्छ?
बर्खामा दाउरा चिर्दा सजिलो पनि हुन्छ, यो कौलो पनि हुन्छ। र आज रुख ढलेको छ, त्यो रुखलाई हामी दाउरा चिरेर राख्यौँ भनेपछि यो चाहिँ अब एक वर्षलाई हुने जति दाउरा हाम्रो टार्गेट छ चिर्नको लागि, त्यही भएको कारणले दाउरा चिरेर राख्दैछौँ हामी।
यही दाउराबाट स्टाफलाई खाना पकाइन्छ, यो अर्ग्यानिक।
हजुर, दाउराबाट हामी बार्बिक्यूको लागि उसको लागि हुन्छ। यसले गर्दाखेरि पहिला पहिला चाहिँ धेरै चिरिन्थ्यो दाउरा होइन, अहिले चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। सो
निक्ल्यो
आज चाहिँ पुरा टार्गेट छ दाउरा चिर्ने र यो दाउरा चिरेर बार्बिक्यूको लागि, यसको लागि, बनफायरको लागि मजाले हुन्छ।
बनफायर।
तर साह्रो चाहिँ साह्रो छ। सेफ मात्रै भएर खाना पकाएर मात्रै भएन, हर काम गर्न सिक्नुपर्छ जिन्दगीमा होइन, सबै काम गर्न सिक्नुपर्छ। सो that's why दाउरा चिरेको छु मैले, हेर्न सक्नुहुन्छ।
आँखो परेछ त्यहाँ। ल,
सो अहिले चाहिँ ठुल्ठुला बनाएर राख्छौँ, पछि चाहिँ बाल्ने बेलामा चाहिँ अलिक सानो सानो बनाएर बल्ल बाल्छौँ। बाल्ने बेलामा अलिक साना साना गराउनु पर्ने छ, अलिक झुरो गराउनु पर्ने छ बाल्ने बेलामा। अहिले चाहिँ यसरी पिस पिस बनाएर गर्छौँ। यो चाहिँ रुख चाहिँ के को
यो
साधन?